हरेक दिन फरक फरक अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसमा सामान्यतया एसएलसी, एससी पास गरेका, प्लस टू पास गरेका, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने पोजिसनहरू छन्, जसमा जुनियर लेभलदेखि हायर लेभलसम्मका पोजिसनहरू छन्। यो कुन कम्पनी हो अनि के के पोजिसन छन्, कस्तो कस्तो क्वालिफिकेसन चाहिने, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लाको भ्याकेन्सीहरू आउँदा भिडियो बनाउन हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो भने, कुनै जब साइटहरू आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो भने अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ कर्मचारी आवश्यकता भनिएको छ। म जे कुरा यहाँ लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। यो 81 साल 8 महिना 3 गते प्रकाशित गरिएको भ्याकेन्सी हो है। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त यस संस्थालाई कोशी प्रदेशका पहाडी जिल्लाहरू र बागमती प्रदेशका जिल्लाहरूमा कार्यक्षेत्र रहने गरी न्याय बमोजिमका पदहरूको कर्मचारीको आवश्यकता परेको हुँदा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आजको मितिले 15 दिनभित्र आवेदन दिन सक्नुहुनेछ भनेको छ। 8 महिना 13 गतेबाट 15 दिन गएर लगभग यो 27 गतेसम्म चाहिँ दिन सकिनेछ भनेको छ। आवेदन फारम वित्तीय संस्थाको वेबसाइट यहाँ रहेको छ, यसमा गएर डाउनलोड गर्न सकिनेछ र आवेदनमा भएका विवरणभरि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो चाहियो 4वटा, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि र कार्य अनुभव प्रमाणित कागजात सहितको बायोडाटा संस्थाको केन्द्रीय कार्यालय वा इमेलमा चाहिँ पठाउन सक्नुहुनेछ भनेको छ। अब के के रहेछ त पद भन्दा पहिलो भनेको नायब व्यवस्थापक, विभागीय प्रमुख, व्यवस्थापक श्रेणी एकजना। यसमा अप्लाई गर्नलाई मान्यता प्राप्त शिक्षण विश्वविद्यालयबाट सिए एसिसिए सरहको परीक्षा उत्तीर्ण गरी भएको र बैंक तथा वित्तीय संस्थामा कार्यान्वयन भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकायमा स्नातक तह वा सोसर उत्तीर्ण भई लेखा व्यवस्थापनको क्षेत्रमा 4 वर्षको अनुभव भएको, सेमी क्वालिफाइड चार्टर अकाउन्टेन्ट उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्यान्वयन भएको र व्यवस्थापन विषयमा चाहिँ स्नातकोत्तर गरेको भए पनि हुन्छ भनेको छ। यीमध्ये कुनै एउटामा चाहिँ हुन पर्यो भन्ने हो। अर्को भनेको सहायक व्यवस्थापक विभागीय प्रमुख एकजना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसर उत्तीर्ण गरी कम्तीमा 4 वर्ष अनुभव भएको वा स्नातकोत्तर छ भने चाहिँ लाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको शाखा प्रमुख, सहायक अधिकृत केही, यसमा सङ्ख्या खुलाएको छैन। अधिकृत श्रेणीको लागि स्नातक तह सोसर उत्तीर्ण भई लघुवित्त क्षेत्रमा अनुगमन तथा शाखा प्रमुखमा 3 वर्ष कार्यान्वयन भएको र सहायक श्रेणीको पदका लागि प्रवृत्त प्रमाणपत्र तह सोसर उत्तीर्ण भई माग गरिएको पदभन्दा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्यान्वयन भएको भनेको छ। वरिष्ठ सहायक प्रशिक्षार्थी सहायक, यसमा केही भनेको छ। प्रवृत्त प्रमाणपत्र है, यो चाहिँ +2 गरेको, एसी वा सोसर उत्तीर्ण भएको हुनुपर्नेछ। अनमी जेटिए गरेका उम्मेदवारहरूलाई पनि प्राथमिकता दिइनेछ भनेको छ है त। अब थप जानकारी भनेको उमेरको हद भनेको व्यवस्थापकीय श्रेणीको लागि 25 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक पदको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। सबै पदमा चाहिँ इमेल, इन्टरनेट र कम्प्युटर चलाउन सक्ने हुनुपर्छ भनेको छ। संस्थाको स्वीकृत कार्यक्षेत्रभित्रका स्थानीयलाई प्राथमिकता दिइनेछ, आवेदकहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। मोटरसाइकल चालक अनुमति प्राप्त भएकोलाई विशेष प्राथमिकता दिइनेछ। तलब भत्ता संस्थाको नियमअनुसार हुनेछ भनेको छ। अनि छनौट प्रक्रिया चाहिँ छोटो सूचीमा अन्तर्वार्ता रिक्तपूर्वक रितपूर्वक आवेदन मध्ये छनौट सूचीमा परेका व्यक्तिहरूलाई मात्रै अन्तर्वार्ताको लागि सूचित गरिनेछ भनेको छ है त। सामुदायिक लघुवित्त वित्तीय संस्था पदपूर्ति समिति केन्द्रीय कार्यालय बनेपा चौध साँगा काठमाडौँ, सरी काभ्रेपलाञ्चोक। फोन नम्बर यहाँ छ, यहाँले हेर्न सक्नुहुन्छ।
अब अप्लाई गर्नका निम्ति के गर्ने त भन्दा वेबसाइटमा जानु पर्यो पहिला, अनि हामीले फर्म डाउनलोड गरेर फर्म भर्न पर्यो। त्यसपछि चाहिँ हाम्रो पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताका कागजातहरू, अनुभव ट्रेनिङका कागजातहरू, नागरिकताका कागजातहरू चाहिँ स्क्यान गरेर अथवा फोटो खिचेर रेडी बनाउनु पर्यो हैन। र फर्म भर्नका निम्ति वेबसाइट भनेको छ है, www.slbsl.com.np है। यसलाई मैले यतापट्टि गरेको छु, हेर्न सक्नुहुन्छ slbsl.com.np। अनि यहाँ गइसके पछाडि यहाँ करियर भन्ने सेक्सनमा यहाँहरू जानु होला, माथिपट्टि है, यहाँ करियर भन्ने सेक्सनमा जानु होला। करियर भन्ने सेक्सनमा गइसके पछाडि यहाँ तलपट्टि भ्याकेन्सी फर्म भनेको छ, यसलाई यहाँले डाउनलोड गर्नु होला। डाउनलोड गरिसके पछाडि त्यो फर्म चाहिँ यसरी खुल्छ हैन। अब यसमा हामीले भर्ने है त, के भर्ने भन्दा माथि एउटा फोटो अट्याच गर्नु पर्यो यहाँनिर। अनि त्यसपछि व्यक्तिगत विवरण तपाईँको नाम अनि लिङ्ग, महिला पुरुषको त्यसमा टिक लाउनु पर्यो, अनि जन्ममिति लेख्न पर्यो हैन, जन्मस्थान लेख्न पर्यो, तपाईँको विवाह छ छैन लेख्न पर्यो, अनि पिताको नाम, बाजेको नाम, यो के के कुराहरू छ नि यो कुराहरू चाहिँ भर्न पर्यो। त्यसपछि 2 नम्बरमा चाहिँ ठेगाना छ, तपाईँको अस्थायी ठेगाना नागरिकता अनुसारको, स्थायी ठेगाना अहिले बस्नुभएको ठेगाना, तपाईँको सम्पर्क ठेगाना अब कहाँ दिनुहुन्छ, अनि त्यसपछि तपाईँको टेलिफोन नम्बर दिनु पर्यो। अनि 3 नम्बरमा शैक्षिक योग्यता भनेको छ, सर्टिफिकेट जसमा एससी चाहिँ पास गरेको साल र डिभिजन, जस्तै 2061 साल फर्स्ट डिभिजन, अनि स्कुल र कलेजको नाम, त्यसै गरी इन्टरमिडिएट, स्नातक, स्नातकोत्तर के के छ त्यसको सबैको चाहिँ डिटेलहरू लेख्दै जानु पर्यो। त्यसपछि तालिम कार्य अनुभव, तालिम कार्यक्रमका लागि सहभागी होइन, कुनै तालिमहरू लिनुभएको छ भने तालिम लिएको संस्थाको नाम र त्यो कहाँ हो त्यसको ठेगाना, अनि तालिमको विवरण के तालिम लिनुभएको थियो नाम र सरी अवधि कति समयको लिनुभएको थियो। जस्तै मानौ कम्प्युटर ट्रेनिङ होइन भन्नुभयो भने इन्स्टिच्युटको नाम चाहिँ मानौ ल किङ्स इन्स्टिच्युट थापाथली काठमाडौँ। त्यसपछि तालिमको विवरण कम्प्युटर ट्रेनिङ अवधि 3 महिना, यसरी चाहिँ लेख्न पर्यो है। अनि तपाईँको कार्य अनुभव भनेको छ, कार्य अनुभव एकमा फलानु संस्थामा फलानु पदमा भन्नुहोला, दुईमा त्यसै पनि भन्नुहोला, कुनै संस्थामा आबद्ध त अहिले हुनुहुन्छ भने संस्थाको नाम लेख्नुहोला, हाल आवेदन दिएको पद र श्रेणी, तपाईँले कुन माथिका मध्ये हामीले छलफल गरेका मध्ये कुन पद र कुन श्रेणीमा आवेदन दिनुभएको यहाँ लेख्ने र त्यसको विज्ञापन नम्बर पनि यहाँ लेख्ने। अनि सामुदायिक लघु वित्त वित्तीय संस्थामा तपाईँलाई रुचि हुनुका कारणहरू र दीर्घकालीन योजनाबारे लेख्नुहोस् भनेको छ। तपाईँ किन इन्ट्रेस्टेड हुनुभयो होइन, तपाईँले के गर्ने के कारणले गर्दा चाहिँ त्यसमा अप्लाई गर्नुभयो, तपाईँको योजना के छ। जस्तै म चाहिँ म्यानेजमेन्ट पढेको व्यक्ति हो, मलाई चाहिँ फिल्डमा काम गर्न मन लाग्छ, मेरो फ्युचर चाहिँ यो भनौँ न ब्याङ्क फाइनेन्स सेक्टरमा छ, म चाहिँ समुदायमा फिल्डमा गएर काम गर्न चाहन्छु, मसँग फिल्डमा काम गर्ने स्किलहरू छ, मसँग कम्प्युटरको स्किल छ, कम्युनिकेसन स्किल छ, यो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको संलग्न विवरणहरू, तपाईँले यीमध्ये के केमा जस्तै माथि मागेको छ नि त, तपाईँले शैक्षिक योग्यताको प्रमाणपत्र राख्न पर्यो, सिफारिस पत्र भनेको तपाईँको कोही व्यक्तिले राम्रो छ भनेर एउटा लेखिएको सिफारिस पत्र हुन सक्ने भयो, संस्थामा काम गरेको अनुभवमा टिक लाउन पर्यो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू, अन्य उल्लेखित कागजात भए त्यसको टिक लाउने भनेको छ है त। यो मध्ये तपाईँसँग के के कुराहरू तपाईँले पठाउँदै हुनुहुन्छ टिक लाउनु पर्यो। तपाईँको आचरण तथा सिप सम्बन्धी जानकारी भएका दुईजना व्यक्तिहरूको डिटेल हो, यो डिफरेन्स भनेको 3 जनाको रहेछ। यसमा नाम, उहाँहरूको ठेगाना र सम्पर्क नम्बर लेख्न पर्यो। अनि माथिका सबै विवरणहरू ठिक छन्, मैले पढेँ बुझेँ भनेर यहाँ चाहिँ तपाईँको स्थान लेख्न पर्यो, अनि मिति लेख्न पर्यो, तपाईँको हस्ताक्षर गर्न पर्यो। त्यसपछि अर्को सेक्सनमा पनि त्यो माथिको कुराहरू छन्, विज्ञापन नम्बर, यो चाहिँ प्रवेश पत्र हो होइन, विज्ञापन नम्बर, तपाईँको पद र श्रेणी के हो, तपाईँको पिताको नाम, तपाईँको उम्मेदवारको नाम लेख्न पर्यो। यसमा पनि त्यसरी नै भरेर यसलाई सेभ गर्न पर्यो होइन। अनि सेभ गरिसके पछाडि हामी फेरि यतापट्टि हामीले हाम्रो डकुमेन्टहरू तयार गरेका छौँ होइन, सबै कुराहरू। त्यसपछि यो इमेल ठेगाना vacancy@slbsl.com.np, फेरि गरेँ vacancy@slbsl.com.np मा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउन पर्यो असोजको सरी मङ्सिरको 27 गतेभित्र। अनि अर्गनाइजेसनको हामी क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई फोन गर्नुहुन्छ, त्यसपछि हामी अन्तर्वार्ता दिन जान्छौँ र अन्तर्वार्ता राम्रो गऱ्यो भने हामीले जब प्राप्त गर्छौँ। आशा छ यसरी हजुरहरूले जब अप्लाई गर्दै जब पाउन सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।